सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, साथै नमस्कार। हामीहरूलाई देशभित्रबाट अनि देश बाहिरबाट हेर्नुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूलाई जय मसीह टिभीको तर्फबाट हामी तपाईँहरूलाई अभिवादन अनि जय मसीह भन्न चाहन्छौँ। साथै म धन्यवाद दिन चाहन्छु जय मसीह टिभीलाई, जसले आज मलाई यो मौका अनि यो अवसर दिनुभएको छ। यसरी यस ठाउँमा आएर, यस खुला ठाउँमा आएर परमेश्वरको वचन बाँड्ने यो मैले मौका पाएको छु। म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आज तपाईँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु। तपाईँहरूले मसँग यदि तपाईँहरूको साथमा बाइबल छ भनेदेखि आजभोलि हात हातमा पनि बाइबल हुन्छ, मोबाइलभित्र पनि बाइबल हुन्छन्। यदि छैन भने पनि तपाईँहरूले राम्रोसँग ध्यानपूर्वक सुनिदिनु भयो भनेदेखि तपाईँहरूले धेरै कुरा बुझ्न सक्नुहुनेछ। आज मेरो साथमा तपाईँहरूले खोलिदिनुहोस्, हेरिदिनुहोस्। प्रस्थान 15 अध्यायको म 22 पददेखि तल 26 पदसम्म तपाईँहरूको अगाडि परमेश्वरको वचनबाट केही कुराहरू बताउन चाहन्छु। सबभन्दा पहिला म पढ्न गइराखेको छु। तब मोसाले इजरायलीहरूलाई लाल समुद्रबाट अघि डोराएर लगे र तिनीहरू सुरको उजाड स्थानतिर लागे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन् अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोसासित गनगनाउन लागे। तब मोसाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो। तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। आमेन। परमेश्वरको वचन पढाइमा हामी सबैजनालाई आशिष अनि अनुग्रह मिल्न सकेको होस्। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ अनि हाम्रो परमेश्वरले चाहिँ असम्भव कुराद्वारा नि सम्भव गर्ने परमेश्वर, अनि हाम्रो परमेश्वरले चाहिँ अचम्म रीतिले काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि आजको खण्डमा आएर हेर्दाखेरि इजरायल जातिको बारेमा हामी देख्छौँ। परमेश्वरले चाहिँ यिनीहरूलाई चुनिएका जातिहरू हुन्, परमेश्वरले यिनीहरूलाई छानिएका जातिहरू हुन्। तर पनि यिनीहरूलाई परमेश्वरले चुन्नुभयो, छान्नुभयो, यिनीहरूलाई बोलाउनु भएको छ। तर यिनीहरूले बेला बेलामा चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेर अनि आफ्नै बाटोतिर आफ्नै इच्छा अनुसार जिउँदाखेरि धेरैचोटि यिनीहरूको जीवनमा ठक्कर, हन्डर, दुःख, कष्ट, समस्याहरू आएको कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। साँच्चै नै कनान देशको यात्रा गर्न त्यति सजिलो कुरो थिएन, एकदमै गाह्रो थियो, एकदमै अप्ठ्यारो अवस्था थियो। अनि त्यो अवस्था, त्यो परिस्थितिमा उनीहरूलाई कहिलेकाहीँ घामले पोल्थ्यो, कहिलेकाहीँ उकाली ओह्राली हिँड्नुपर्ने अवस्था आउँथ्यो, कहिलेकाहीँ उजाड स्थानको बाटो भएर उनीहरू लाग्नुपर्ने अवस्था आउँथ्यो। जब उजाड स्थानमा नै हिँड्दाखेरि लाग्दाखेरि त्यति बेला न त पानी पाइन्थ्यो भनेको टाइममा, न खानेकुरा नै पाइन्थ्यो, न पसल नै हुन्थ्यो, न त त्यहाँ वरिपरि घर नै हुन्थ्यो। अनि त्यस्तो अवस्था र त्यस्तो ठाउँको बाटो भएर उनीहरू गएका थिए। तर त्यो बाटो भएर जाँदा पनि ख्रीष्ट येशू अथवा परमेश्वर चाहिँ इजरायलीहरूको साथमा हुनुहुन्थ्यो। अनि परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ उनीहरूले बुझ्न सकेका थिएनन्। केवल उनीहरूले त आफ्नो अगाडि आफ्नो अगुवालाई मात्रै देख्दथे। अनि कहिलेकाहीँ उनीहरूले सोचेको जस्तो भनेको जस्तो नहुँदाखेरि उनीहरूले गनगन गरेका कुराहरू हामीले देख्न सक्छौँ। अनि आजको खण्डमा आएर हेर्दा नि हामीले यही देख्छौँ कि उजाड स्थानमा जब उनीहरू 3 दिनको बाटो, 3 दिन 3 रात बाटो जब उनीहरूले यात्रा गरे, यात्रा गरिसके पछाडि उनीहरू एकदमै थाकेका छन्। अनि त्यति बेला उनीहरूलाई एकदमै भोक लागेको छ। जब मानिसलाई भोक लाग्छ, जब उनीहरू थकै लाग्छ, जब उनीहरूलाई निन्द्रा लाग्छ, जब उनीहरूलाई टेन्सन हुन्छ, त्यति बेला चाहिँ मानिसहरूको जीवनमा चाहिँ के हुन्छ त, रिस उठ्ने काम गर्छ। अनि यहाँ यति बेलाको समयमा पनि यी मानिसहरू चाहिँ के गरेका छन्, रिसाएका छन्। अनि मारा भन्ने ठाउँमा गएका छन्। अनि जब उनीहरू मारा भन्ने अर्थ चाहिँ के हो त भन्दाखेरि तितो है। जब त्यो ठाउँमा पुगेर त्यहाँको पानी उनीहरूले खाने कोसिस गरेका छन्, अनि त्यो पानी पनि उनीहरूले खान सकेका छैनन्। अनि त्यो पानी तितो भएको कारणले गर्दा उनीहरूले पानी पिउन खानलाई सकेको अवस्था छैन। अनि त्यस पछाडि उनीहरूले खाना पनि पाएका छैनन्, पानी पनि नपाएपछि उनीहरूले आफ्नो अगुवाहरूलाई चाहिँ के गरेका छन्, विरोध गर्ने काम गरेका छन्, आफ्नो अगुवाहरूलाई गनगन गर्ने काम गरेका छन्। र उनीहरूले भनेका छन् हामीले के पिउने भनेर चाहिँ उनीहरूले मोसासँग चाहिँ के गरेका छन्, एकदमै गनगन गरेका छन्। आजको समयमा हामीले हेर्दा पनि धेरैचोटि पास्टर अगुवाहरूको जीवनमा आफ्नै परिवारभित्र पनि, कहिलेकाहीँ मण्डलीभित्र पनि, कहिलेकाहीँ उनीहरूको आफ्नै सेवकाईभित्र पनि थुप्रै किसिमका चुनौतीहरू हुन्छन्, थुप्रै किसिमका समस्याहरू हुन्छन्, थुप्रै किसिमका कठिनाइहरू हुन्छन्। तर ती कुराहरू कहिलेकाहीँ चाहिँ हाम्रो मण्डलीमा रहेका सदस्यहरूले बुझ्न सक्नुहुन्न। धेरैचोटि पास्टरहरूको जीवनमा चाहिँ कष्ट, समस्या, कठिनाइ भए तापनि उनीहरू हाँसेर, उनीहरू खुसी भएर, उनीहरू रमाएर चाहिँ हाम्रा विश्वासीजनहरूसँग चाहिँ उहाँहरू बोलिदिइराख्नु भएको हुन्छ, उहाँहरूले कुराकानी गरिराख्नु भएको हुन्छ, परमेश्वरको आशिषको बारेमा उहाँहरूले बताइराख्नु भएको हुन्छ। तर यति बेलाको समयमा चाहिँ ती इजरायलीलाई मात्रै होइन, मोसालाई पनि के थियो त, भोक लागिराखेको थियो, उहाँलाई पनि पीडा भइराखेको थियो, उहाँले पनि 3 दिनसम्म केही पनि खानुभएको थिएन र पनि उहाँ कति पनि गनाइकन ढुक्क भएर चाहिँ परमेश्वरलाई के गर्ने काम, महिमा दिने काम, परमेश्वरको इच्छालाई बुझ्ने काम, परमेश्वरको आज्ञा पालन गर्ने काममा चाहिँ अगाडि बढिराखेका छन्। अनि अत्याधिक रूपमा हामी यहाँ 25 पदमा आएर के देख्छौँ भने तब मोसाले अब त्यति बेला चाहिँ परमप्रभुलाई पुकारेका छन्। उहाँलाई चाहिँ के भएको छ, एक प्रकारको दबाब आएको छ, मानसिक दबाब पनि आएको छ, शारीरिक दबाब पनि आएको छ। अनि एकदमै अप्ठ्यारो त्यो आफ्नो प्रजाहरूको त्यो अप्ठ्यारो अवस्थालाई देख्दाखेरि चाहिँ अब मोसाले चाहिँ गुहार्ने भनेको चाहिँ कसको अगाडि थियो? परमेश्वरको अगाडि मात्रै थियो, मानिसको अगाडि थिएन। जब मोसाले चाहिँ परमप्रभुलाई पुकारा गरे, पुकारा भनेको चाहिँ प्रार्थना गरे। यर्मिया 33:3 भन्छ, मलाई पुकार, म तँलाई जवाफ दिनेछु। प्रियजनहरू, यति बेलाको समयमा पनि मोसाले के गरेका छन् त भन्दाखेरि पुकार गरेका छन्। जब उनले पुकार गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। हालेलुया।
आमेन।
परमेश्वर चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ है, परमेश्वर चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरले चाहिँ एउटा काठको टुक्रालाई प्रयोग गरेर चाहिँ त्यो खान नमिल्ने तितो पानीलाई चाहिँ के गर्नुभएको छ, मिठो बनाइदिने काम चाहिँ गर्नुभएको छ। आज तपाईँ र मेरो जिन्दगी पनि कहिलेकाहीँ तितो, त्यही पानी जस्तै, मार्राको पानी जस्तै तितो हुन सक्छ। कहिलेकाहीँ हाम्रो जिन्दगी चाहिँ हाम्रो बेकामको चाहिँ हुन सक्दछ। कहिलेकाहीँ हाम्रो जीवन चाहिँ मानिसले हामीलाई कुनै मूल्यको चाहिँ नठान्न सक्छ अनि हाम्रो जीवन चाहिँ एकदमै समस्या, कठिनाइहरू, अप्ठ्यारो अवस्था हुन सक्छ। तर आज जसरी यो पानीलाई चाहिँ, तितो पानीलाई चाहिँ परमेश्वरले चाहिँ एउटा काठको टुक्रालाई प्रयोग गरेर चाहिँ मिठो पानी बनाइदिनु भयो, खानयोग्य पानी बनाइदिनु भयो। आज त्यसै गरिकन तपाईँ मेरो जीवनमा पनि परमेश्वरले आज काम गर्नुभएको छ। आज हामी हिजोसम्म संसारको निम्ति काम नलाग्ने व्यक्ति, हिजोसम्म हामी समाजको निम्ति काम नलाग्ने व्यक्ति, हिजोसम्म हामी परिवारको निम्ति काम नलाग्ने व्यक्ति थियौँ भने पनि आज परमेश्वरले चाहिँ तपाईँहरू मेरो जीवनलाई चाहिँ काम लाग्ने व्यक्ति उहाँले बनाउनु भएको छ। अब हाम्रो जीवनबाट चाहिँ अरू मानिसहरूको अगाडि चाहिँ तितो बन्ने होइन कि हाम्रो जीवनबाट चाहिँ अरू मानिसको निम्ति चाहिँ हामी मिठो, अरू मानिसको निम्ति चाहिँ हामी आशिषको व्यक्ति बन्नको लागि चाहिँ आज परमेश्वरले तपाईँहरू मलाई के गर्नुभएको छ, चुन्नु भएको छ, छान्नु भएको छ अनि उहाँले चाहिँ हामीलाई बोलाउनु भएको छ। त्यसै कारणले गर्दा आज तपाईँ मेरो जीवनमा चाहिँ परमेश्वरको के छ त, विशेष योजना छ, विशेष उद्देश्य छ। अनि यहाँ तल आएर हेर्दा त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूलाई जाँच गर्नुभयो। कहिलेकाहीँ तपाईँ मेरो जीवनमा चाहिँ परमेश्वरले जाँच गर्न चाहनुहुन्छ। हामीले विश्वास गरिसके पछाडि जब हामी सेवकाईमा हुन्छौँ, जब हामी प्रभुको काममा हामी लागि पर्छौँ, त्यति बेला परमेश्वरले कहिलेकाहीँ हाम्रो विश्वासलाई जाँच्नुहुन्छ। उहाँले यो छोराले यो बिमारीको अवस्थामा यसले मलाई कसरी प्रशंसा गर्छ, यो गरिबी अवस्थामा मलाई यसले चाहिँ विश्वास गर्छ कि गर्दैन, यो समस्याको घडीमा यसले मलाई पछ्याउँछ कि पछ्याउँदैन, होइन, यो कठिनाइको सतावटको समयमा चाहिँ यसले मलाई त्याग्छ कि त्याग्दैन भनेर परमेश्वरले धेरैचोटि तपाईँ र मलाई चाहिँ जाँच्ने काम गर्नुहुन्छ। जसरी अब्राहमलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ, जाँच्नु भएको छ। त्यो 99 100 वर्षको उमेरमा चाहिँ, त्यो वृद्ध उमेरमा चाहिँ एउटा बालक दिनुभएको छ, इसाक दिनुभएको छ। अनि अन्तिममा त्यही बालकलाई पनि जब जवान अवस्थामा पुगेको छ, त्यस पछाडि परमेश्वरले चाहिँ त्यो बालकलाई चाहिँ माग गर्नुभएको छ है, तेरो एउटै भएको त्यो पुत्रलाई पनि होम बलिको निम्ति चाहिँ अर्पण गर मोरियाको पहाडमा गएर भनेर भन्नुभएको छ। तर त्यति बेला जसरी चाहिँ अब्राहमले के गरेको छ त, विश्वास साथ उसले चाहिँ गएर चाहिँ त्यति बेला चाहिँ आफ्नो छोरालाई पनि परमेश्वरको अगाडि चाहिँ बलिदान दिनलाई ऊ तयारी भएको छ। तर अन्तिममा परमेश्वरले त्यो बलिदान लिनु भएन, इसाकलाई लिनु भएन। त्यति बेला नै एउटा झाडीमा चाहिँ एउटा भेडाको पाठा चाहिँ त्यहाँ हामी देख्छौँ, भेडा देख्छौँ। अनि त्यही भेडालाई चाहिँ गएर बलिदान दिएर चाहिँ त्यस पछाडि मोरियाको डाँडाबाट अब्राहम र इसाक फर्केको कुराहरू हामीले देख्न सक्छौँ। त्यसै कारणले गर्दा कहिलेकाहीँ परमेश्वरले अयुबको जीवनमा पनि परमेश्वरले जाँच ल्याउनु भएको छ। अनि आज यसै गरी परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि आज जाँच ल्याउनुहुन्छ। जब परमेश्वरले जाँच गर्नुहुन्छ त्यति बेला यदि हामी विजयी भयौँ भनेदेखि चाहिँ परमेश्वरको आशिष अनुग्रह चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ आउँदछ। येशू ख्रीष्टको जीवनमा उहाँ परमेश्वरको पुत्र भएर पनि येशू ख्रीष्टको जीवनमा पनि तपाईँको हामीले मत्ती 4 अध्यायतिर हेर्छौँ भने जाँच आएको विषयमा हामी देख्छौँ। उहाँलाई पनि परीक्षा आएको छ शैतानबाट, तर त्यति बेला चाहिँ येशू ख्रीष्टले परमेश्वरको वचन प्रयोग गरेर चाहिँ शैतानमाथि चाहिँ के हुनुभएको छ, विजय हुनुभएको छ। आज प्रियजनहरू, उहाँको जीवनमा त परीक्षा आयो भने हामी त उहाँको चेला हौँ। हाम्रो जीवनमा थुप्रै किसिमका परीक्षाहरू आउँछ, जाँचहरू आउँछ, तर पनि त्यो जाँचको समयमा, परीक्षाको समयमा यदि ख्रीष्ट येशूलाई चाहिँ हाम्रो हृदयभित्र राखेर हामीले प्रार्थना गरेर अगाडि बढ्यौँ भने परमेश्वरले तपाईँ र मलाई चाहिँ विजय दिनुहुन्छ। यहाँ तल आएर हामी देख्छौँ, तिमीहरूले आफ्ना आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ, उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। हाम्रो परमेश्वर चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ है। उहाँले चाहिँ हामीलाई शारीरिक रूपमा निको पार्नुहुन्छ, हामीलाई आत्मिक रूपमा नि उहाँले निको पार्न चाहनुहुन्छ, हामीलाई चाहिँ उहाँले शैतानको दासत्वबाट नि उहाँले हामीलाई छुटकारा दिन चाहनुहुन्छ। हरेक किसिमको अहिले शैतान अहिले संसारमा हेर्दाखेरि थुप्रै किसिमको बन्धनमा चाहिँ मानिसहरू जेलिराखेको अवस्थामा छन्। कोही मानिसहरू रोग बिमारदेखि उनीहरू डराइराखेको अवस्था छ। अहिले कोही मानिसहरू चाहिँ परिवारभित्र सबै घर छ, गाडी छ, बङ्गला छ, सबै कुरो छ, र पनि उनीहरूको भित्र एक प्रकारको शान्ति छैन, आनन्द छैन, खुसी छैन। त्यो हामीले देख्छौँ भने साधारण व्यक्तिदेखि लिएर उच्च तहमा रहेका व्यक्तिहरूमा समेत त्यो प्रकारको आनन्द, त्यो प्रकारको खुसी छैन। तर आजै तपाईँ र मैले साँचो रूपले चाहिँ येशू ख्रीष्टलाई हामीले हाम्रो हृदयदेखि विश्वास गर्छौँ, येशूलाई हामी पछ्याउँछौँ, येशूको आज्ञा पालन गर्छौँ, उहाँको वचनअनुसार हामी हिँड्छौँ, जिउँछौँ भनेदेखि आज परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ तपाईँलाई मलाई निको पार्न चाहनुहुन्छ। अनि यो निको भनेको चाहिँ शारीरिक रूपमा पनि हो, आत्मिक रूपमा पनि हो। अनि शारीरिक बिमार त अहिले डाक्टरले पनि निको पारेको हामी देख्छौँ, कतिचोटि धामी झाँक्री लगाएर पनि मान्छेले निको पारेको देखिन्छ। तर मुख्य कुरो भनेको चाहिँ येशू ख्रीष्टले चाहिँ शरीर प्लस आत्मा यो दुईटालाई चाहिँ उहाँले के गर्न चाहनुहुन्छ, निको पार्न चाहनुहुन्छ। अन्तिममा चाहिँ उहाँले हामीलाई अनन्त जीवन, मुक्ति, पाप क्षमा अनि स्वर्ग राज्यमा उहाँले हामीलाई के गर्न चाहनुहुन्छ, लैजान चाहनुहुन्छ। आज त्यसैले म तपाईँहरूलाई उत्साह दिन के चाहन्छु भने, आज तपाईँले मेरो जीवन भत्किएको छ भने, हाम्रो जीवन बिग्रेको छ, हामी असफल भएका छौँ, हामी विश्वास गर्दा गर्दै पनि निराश भएका छौँ, हामी चिन्तित छौँ, दुखित छौँ, के गर्दा कसो गर्दा होला हुँदैन, हामी दुखित भएर हिँडिराखेका छौँ भने आज तपाईँको जीवनमा जसरी त्यो एउटा काठको टुक्रालाई प्रयोग गरेर परमेश्वरले चाहिँ के गर्नुभयो, त्यो पानी, एउटा तितो पानीलाई चाहिँ उहाँले मिठो पानी बनाउनु भयो। त्यो एउटा काठको टुक्रालाई प्रयोग गरेर आज यो बिग्रेको संसारलाई, भत्केको संसारलाई, बेमेल भएको संसारलाई, बेमेल भएका ठाउँहरूमा चाहिँ आज तपाईँ र मलाई पनि त्यो काठभन्दा पनि बहुमूल्य बनाएर आज तपाईँ र मलाई प्रयोग गरेर चाहिँ मानिसहरूको अगाडि चाहिँ हामी एउटा असल व्यक्ति, नुन र ज्योति जस्तै व्यक्ति बनेर हामी हाम्रो छिमेकीको अगाडि, हाम्रा मानिसहरूको अगाडि चाहिँ हामी के गर्न सक्छौँ, जिउनलाई चाहिँ सक्छौँ। अन्तिममा म तपाईँहरूलाई एउटा कुरो के भन्न चाहन्छु भनेदेखि एउटा सानो उदाहरण दिन चाहन्छु। हामी प्रत्येकको जीवनमा चाहिँ विशेष योजना छ। परमेश्वरले हामीलाई विशेष रूपमा चाहिँ तपाईँलाई मलाई चाहिँ परमेश्वरले बनाउनु भएको छ। अनि म तपाईँहरूलाई एउटा सानो दृष्टान्त भन्न चाहन्छु। एकजना व्यक्ति चाहिँ ऊ हिँड्दै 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 एकचोटि उकालो गएछ है, धेरै माथि हिमाली भेगमा चाहिँ, पहाडको भेगमा चाहिँ ऊ जब चढ्दै चढ्दै अगाडि बढ्दै बढ्दै गयो, अनि जब ऊ माथि पुग्यो त्यस पछाडि ऊ एउटा चौतारो, जुन चौतारो चाहिँ एउटा आँपको रुख रहेछ, अनि त्यो चौतारामा चाहिँ गएर ऊ टुसुक्क बसेछ। अनि धेरै थाकेको कारणले गर्दा भुसुक्क एकछिन के गरेको छ, निदाएको छ। अनि त्यो निदाउने क्रममा चाहिँ माथि त्यो चौताराको माथि त्यो रुखमा चाहिँ एउटा बाँदर पनि के गरेको रहेछ, हाँगामा बसिराखेको रहेछ। अनि असार साउनको टाइम, त्यति बेला एकदमै आँप पाक्ने समय, जब उसले चाहिँ त्यो रुखको हाँगा चाहिँ हल्लायो, त्यो बाँदरले चाहिँ हल्लायो, त्यस पछाडि त्यहाँबाट चाहिँ आँप झरेर चाहिँ त्यो तल चौतारामा बस्ने व्यक्तिको टाउकोमा लाग्यो, तर ठुलो क्षति केही पनि भएन। अनि झल्यासो बिउजेछ। अनि बिउजिसके पछाडि ओहो मेरो यात्रा त अझै लामो छ भनेर जब ऊ हिँड्दै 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 अझै माथि गाउँनिर चाहिँ पुग्यो। गाउँनिर पुग्ने क्रममा चाहिँ गाउँको घर मुनि बारीमा चाहिँ डिलमा चाहिँ कान्लामा एउटा चाहिँ याबना फर्सी चाहिँ एउटा तान्द्रामा चाहिँ के भएको रहेछ, फलिराखेको रहेछ। अनि उसले के विचार गरेछ भने परमेश्वर पनि कस्तो मूर्ख है, कस्तो अचम्मको परमेश्वर, एउटा यत्रो बडा रुखमा चाहिँ यत्रो यत्रो आँप फलाउनु भएको छ, तर सानो त्यान्द्रामा चाहिँ यत्रो बडा फर्सी फलाउनु भएको छ भनेर परमेश्वरलाई चाहिँ उसले मूर्ख ठानेर चाहिँ ऊ अगाडि बढ्यो। जब ऊ गाउँमा पुगिसक्यो अनि राति चाहिँ उसले एउटा घरमा चाहिँ गएर बास बस्यो, सुत्यो। अनि बेलुका चाहिँ उसलाई जब निन्द्रा लागेन अनि उसले चाहिँ सोच्यो, धेरै सोच्यो। सोच्दै जाँदाखेरि उसले के विचार गरेछ भन्दाखेरि साँच्चै नै परमेश्वर चाहिँ मूर्ख होइन रहेछ, म पो मूर्ख रहेछु। किन भन्दाखेरि त्यो फर्सी यदि आँपको रुखमा चाहिँ फलेको थियो भने मेरो टाउको चाहिँ कचाकुचुक हुन्थ्यो, मेरो टाउको चाहिँ फुट्थ्यो। तर त्यहाँ चाहिँ त्यो कान्लामा चाहिँ कोही पनि जाँदैन, त्यो त्यान्द्रामा चाहिँ कोहीले पनि शीतल ताप्दैन। त्यसै कारणले गर्दा परमेश्वरले जे पनि गर्नुहुन्छ अनि भलाइ गर्नुहुन्छ, अनि हाम्रो असलको लागि नै परमेश्वरले हामीलाई गर्नुहुँदो रहेछ। त्यसै कारणले गर्दा आज प्रियजनहरू, म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भनेदेखि, किन मेरो जीवनमा यस्तो, किन त्यसको जीवनमा उस्तो, किन मैले आशिष पाइनँ, किन मेरो छोरोले राम्रो पढेन, किन मैले चाहिँ राम्रो घर बनाउन सकिनँ, किन मैले चाहिँ गाडी किन्न सकिनँ, किन यस्तो उस्तो त्यस्तो भनेर चाहिँ हामी कहिले पनि अरूसँग तुलना गर्ने काम नगरौँ। कहिले पनि हामी निराश नहुनु। तपाईँ जस्तो हुनुहुन्छ, जे हुनुहुन्छ, जस्तो अवस्थामा तपाईँ जिउँदै हुनुहुन्छ, यो नै तपाईँ परमेश्वरको चाहिँ इच्छा हो। परमेश्वरले तपाईँलाई असल बनाउन चाहनुहुन्छ। यही अवस्था र यही परिस्थितिमा यदि तपाईँहरूमा धन्यवादी भएर अगाडि बढ्यौँ भने तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले के गर्न चाहनुहुन्छ? मिठो जीवन बनाउन चाहनुहुन्छ, असल जीवन बनाउन र आशिषको जीवन चाहिँ हामीलाई बनाउन परमेश्वरले चाहनुहुन्छ। धन्यवाद। आज विशेष गरिकन परमेश्वरको वचनद्वारा तपाईँहरू सबैजनाले आशिष।